जिल्ला प्रहरी कार्यालय पर्साले लागु औषध सेवनकर्ता खोजी एवं सुधार अभियान शुभारम्भ गरेको छ। आज वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित जिल्ला प्रहरी कार्यालय पर्साको प्राङ्गणमा आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भोला दाहालको उपस्थितिमा अभियान थालिएको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठक, सशस्त्र प्रहरी बल नम्बर 13 गण पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक मोहन बहादुर छेत्री, श्रीजङ गण पर्साका प्रमुख सेनानी प्रभाकर सिलवाल तथा वडा प्रहरी कार्यालय वीरताका प्रमुख प्रहरी निरीक्षक विक्रम सुवेदी लगायतले लागु औषधको तस्करी सेवन रोक्न समुदायको सक्रियताको आवश्यकता औँलाए। लागु औषध दुर्व्यसन नियन्त्रण तथा सेवनकर्ताको पहिचान गरी सुधारतर्फ उन्मुख गराउने उद्देश्यले अभियान सञ्चालन गरिएको प्रहरीले जनाएको छ। कार्यक्रममा स्थानीय तहका कर्मचारी, विभिन्न सङ्घ संस्था, समाजसेवी, विभिन्न विद्यालयका विद्यार्थी गरी करिब 40 देखि 50 जनाको उपस्थिति रहेको थियो।